नेपाल पर्यटकीय सम्भावनाको उत्कृष्ट गन्तव्य पनि हो। मुलुकको कुल गार्हस्थ उत्पादनमा 3% योगदान रहेको नेपालको पर्यटन व्यवसायलाई आगामी 15औं पञ्चवर्षीय योजनाभित्रमा 10%मा पुर्याउने लक्ष्य समेत लिएको छ। यसको निम्ति नेपाल भ्रमण वर्ष 2020लाई आधार वर्षका रूपमा लिएको छ।
नेपाल भ्रमण वर्ष 2020 को अवसर पारेर हामीले नयाँ कार्यक्रमहरू सुरु गरिसकेका छौँ। यसको खास गरेर लक्ष्य भनेको सङ्ख्यात्मक हिसाबले हामी 20 लाख पर्यटकहरू भित्र्याउने गरेर तयार गरिरहेका छौँ। त्यसको उसमा पनि हामी गुणस्तरीय पर्यटकलाई पहिलो प्राथमिकतामा राखेका छौँ। अहिलेकै अवस्थामा हामी भारतीय पर्यटक सहितको गणना गर्दाखेरि त्यो सङ्ख्या अहिले पनि पुग्छ। भारतीय पर्यटक बाहेकको सन्दर्भमा हामीले चाहिँ अहिले अन्य बाह्य पर्यटकहरूलाई पनि थप अझ उसमा चाहिँ अगाडि बढाउने प्रयास गरेका छौँ। एउटा हाम्रो गुणात्मक पर्यटकको वृद्धि गर्ने एउटा पाटो छ। त्यसपछि दोस्रो पाटो भनेको अब पर्यटकले प्रतिदिन खर्च गर्ने जुन ऊ चाहिँ हाम्रो राष्ट्रिय लक्ष्य छ, त्यसलाई चाहिँ अलि बढाउने भने चाहिँ अहिले साबिकमा 45 डलरबाट चाहिँ हामी यो चाहिँ 15औं योजनाको अन्त्यसम्ममा हामी 80 डलर प्रति व्यक्ति खर्च गर्ने गरी बढाउन त्यसको लागि कार्यक्रमहरू लिएर अगाडि बढेका छौँ।
विश्वका।